Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सिरिजमा चाहिँ ट्रायङ्गल एन्ड क्वाड्रिल्याटरल भन्ने च्याप्टर पढाइरहेको थिएँ र त्यसमा चाहिँ हामीले सानो डिस्कसन गरेको थियौँ यो सर्ट क्वेसन एन्सरको बारेमा। भेरी सर्ट हो अझै यो त, केही भेरी सर्ट पनि के भन्नु, यो सजिलो क्वेसन हो कि यो सर्ट क्वेसन एन्सर हो। अब चाहिँ एक्जाममा ठ्याक्क सोधिने खालको क्वेसन चाहिँ अब बल्ल प्र्याक्टिस गर्छौँ है। यो भनेको चाहिँ त्यही थ्योरम याद गर्नको लागि मात्रै गरेको थियौँ, त्यस्तो धेरै कुराहरू केही पनि थिएन यसमा। अब चाहिँ हामी रियल क्वेसनहरू सल्भ गर्छौँ। हाम्रो आजको सेसनमा चाहिँ हामीले एरिया अफ क्वाड्रिल्याटरल कसरी निकाल्ने भन्ने कुरा हेर्छौँ। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू म सँगसँगै क्वेसन लेख्नु होला अनि हामी सँगसँगै प्र्याक्टिस गर्ने है त। ल, क्वेसन नम्बर 1 मैले यहाँनिर एरिया अफ क्वाड्रिल्याटरल, एरिया अफ क्वाड्रिल्याटरलमा चाहिँ के भनेको छ क्वेसन नम्बर 1 मा, PQRS is a quadrilateral in which PR is equals to 10 centimeter. PR को भ्यालु के भन्दैछ, perpendiculars from S and Q भनेपछि दुईटा पोइन्टबाट पर्पेन्डिकुलर आएको रहेछ केमा, PR भन्ने लाइनमा, डायगोनल होला है यो चाहिँ, are 3.4 centimeter and 4.6 centimeter respectively भनेको छ। Calculate the area of quadrilateral. हामीलाई चाहिँ यहाँनिर क्वाड्रिल्याटरलको एरिया चाहिँ निकाल्नु पर्ने छ है त। ल, अब हेर्नुहोस् है, यहाँनिर डायग्राम बनाउँछु म। डायग्राम चाहिँ कस्तो छ हेरौँ है त। हाम्रो डायग्राममा चाहिँ यस्तो दिएको छ, यो भयो। अब यो भनेको हाम्रो के दिएको छ त, यो भनेको भयो हाम्रो डायगोनल। डायगोनलमा पहिला पोइन्टहरू लेखौँ। पोइन्टहरू यहाँनिर P दिएको छ, Q दिएको छ, R दिएको छ अनि S दिएको छ। अनि यहाँनिरबाट पर्पेन्डिकुलर दिएको छ हामीलाई, अनि अर्को चाहिँ यहाँदेखि पर्पेन्डिकुलर दिएको छ। दुईटा पर्पेन्डिकुलरहरू यसरी दिएको छ। यो 90 डिग्री भइहाल्यो के अरे। अब क्वेसनले भनेको अर्को कुरा पनि सुनौँ है। अर्को चाहिँ के भन्दैछ, PR को भ्याल्यु चाहिँ P देखि R सम्मको भ्यालु के भन्दैछ, 10 सेन्टिमिटर। अनि अर्को भनेको 3.4, S देखि यो पोइन्टसम्मको भ्यालु पर्पेन्डिकुलर्स भन्न खोजेको हो के। यो पर्पेन्डिकुलरको भ्यालु कति दिएको छ त, 3.4 सेन्टिमिटर, सेन्टिमिटरमा दिएको छ है। यो युनिटहरू चाहिँ याद गर्नुपर्छ है, अरू कुरा याद नगरे पनि। अब यो भनेको अर्को हाम्रो ठुलोवाला पर्पेन्डिकुलर, यो भनेको कति दिएको छ, 4.6 सेन्टिमिटर दिएको छ। अब यसको हामीलाई एरिया पत्ता लगाउनु पर्नेछ। केही पनि गाह्रो कुरा छैन, फर्स्ट फर्मुला लगाइदिने हो, क्वेसन त आफै सल्भ हो के। ल हेर्नु है, हामीले के भन्ने, हियर हामीलाई के थाहा छ, हामीलाई फर्मुला थाहा छ नि है एरिया अफ क्वाड्रिल्याटरलको। एरिया अफ क्वाड्रिल्याटरल भनेको के हुन्छ, एरिया अफ क्वाड्रिल्याटरल भनेको half PR times sum of perpendiculars भन्ने हुन्छ। अब यो कसरी हुन्छ के हुन्छ भन्ने चाहिँ म एकछिनमा देखाइन्छु। ल हेर्नु, मैले चाहिँ यहाँनिर के गरेँ भन्दाखेरि नि, तपाईहरुलाई बुझाउनको लागि भनेर यसको एरिया भनेको के हो नि, यो क्वाड्रिल्याटरलको टोटल एरिया भनेको खासमा के हो, क्वाड्रिल्याटरलको टोटल एरिया भन्नुको अर्थ चाहिँ यो सबै यो जति पनि यसले स्पेस कभर गरेको छ नि यहाँनिर, सबै एरिया चाहिँ, यो सबै भाग चाहिँ यसको एरिया हो। र यसको एरियामा मैले हेर्दाखेरि त के देखिरहेको छु भन्दा यहाँनिर दुईवटा ट्रायङ्गल भइरहेको जस्तो देख्छु मैले, तपाईँहरूले पनि त्यस्तै देख्नुभएको छ होला सायद। हेर्नुहोस् है, यहाँनिर कस्तो भइरहेको देखिन्छ भन्दा यो जुन छ यहाँबाट यस्तो गरेँ भने योबाट, यो लाइनबाट माथितिर एउटा ट्रायङ्गल छ र तलतिर एउटा ट्रायङ्गल छ र योलाई र योलाई जोड्दाखेरि के भइरहेको छ, यहाँनिर योलाई र योलाई जोड्दाखेरि यो पुरै क्वाड्रिल्याटरल बनेको छ, हो कि होइन? हो है। भने पछाडि यो क्वाड्रिल्याटरलको एरिया भनेको के, यो माथिको ट्रायङ्गलको एरिया र तलको ट्रायङ्गलको एरियाको सम हो भनेर भन्न पाउने कि नपाउने त? पाइन्छ होला है। ल त्यही हो है, माथिको यो पुरै क्वाड्रिल्याटरलको एरिया भनेको के हुन्छ त? पिएसआर को एरिया प्लस पिआरक्यू को एरिया हुन्छ है। अब यो त भइहाल्यो, एरिया हुन्छ भन्ने कुरा थाहा भयो। अब हामीलाई यसको एरिया निकाल्न केही गाह्रो छ त? यो ट्रायङ्गलको एरिया निकालौँ अनि तलपट्टिको पनि छुट्टै ट्रायङ्गलको एरिया निकालौँ अनि जोड्यो भने पनि आउने त त्यही क्वाड्रिलेटरलको एरिया नै हो, यो दुइटाको एरिया निकालेर जोड्यो भने पनि। अब हेर्नुहोस् त, यो ब्लूवाला लाइनको एरिया निकाल्न केही गाह्रो छ त? यो भयो है। यो ब्लूवालाको एरिया निकाल्नको लागि हामीले के गर्छौँ, हाफ बेस टाइम्स हाइट हो, जबकि बेस भनेको के हो, पिआर भने पछाडि हाफ पिआर टाइम्स हाइट भनेको के हो, ऊ यो हो कि होइन, यो यहाँदेखि यहाँसम्मको पोइन्ट हो कि होइन, यो पर्पेन्डिकुलरवाला लाइन चाहिँ के हो त, यसको हाइट हो। भने पछाडि हामीले के भन्न पाइयो, यदि मैले यसको हाइट मानिलिउँ यति भनेको H1 suppose गरेँ भने यो भनेको के भयो, H1, or यसको भनेको PR times H1 by 2 भयो। यो भयो माथिको। मैले यो कुरा बुझाउँदैछु है, अहिले हामी सोल्युसन गर्न सुरु गरेको छैनौँ, फर्मुला मात्रै बुझाउँदैछु। अब हेर्नुहोस् है, अर्को हाम्रो यतापट्टिको भयो। अब पिआरएसको कुरा गरौँ। पिआरएसको कुरा गर्नुपर्दा त्यसको एरिया भनेको कति आउँछ, हाफ बेस टाइम्स हाइट हो, टाइम्स हाइट हो, जबकि यो ट्रायङ्गलको बेस भनेको पिआर, यहाँदेखि यहाँसम्म पिआर भयो, हाफ पिआर टाइम्स हाइट भनेको के हुन्छ, यो पर्पेन्डिकुलर यसको हाइट होइन त, यो पर्पेन्डिकुलरलाई मैले मानिलिउँ H2 भनेर, भनेपछि H2 भयो भने चाहिँ यसको एरिया कति रहेछ, PR times H2 by 2 रहेछ कि रहन्छ। अब यो टोटल क्वाड्रिल्याटरलको एरिया भनेको त त्यही ट्रायङ्गलको एरियाको सम हो, भने पछाडि यो प्लस अगाडिको के थियो, PR plus H1 by 2 गऱ्यो भने हाम्रो टोटल क्वाड्रिल्याटरलको एरिया आउने हो कि होइन, हो है। ल हेर्नुहोस् है, मैले यहाँ के गरेँ भन्दाखेरि यो 2 यो 2 अनि यो पिआर अनि यो पिआर कमन लिएँ, पिआर बाई 2 कमन आयो, हामीसँग के के बाँकी रह्यो त, H2 plus H1 हो है। अथवा यसलाई मैले 1 by 2 times PR times H1 by H2 भनेको के हो, सम अफ पर्पेन्डिकुलर होइन, H1 भनेको यो, H2 भनेको यो, यो दुइटालाई जोड्ने भनेको सम हो कि होइन, सम अफ पर्पेन्डिकुलर भयो। त्यसरी मैले यो फर्मुला लेखेको है त। ल अब सल्भ नै गरौँ। पिआर भनेको के हुने भयो त, पिआर भनेको 10 क्वेसनले दिएको छ, टाइम्स 3.4 टाइम्स 4.6। कुरा एरियाको छ, कुरा एरियाको छ भनिसके पछाडि हामीले यहाँनिर केही नसोचिकन के भन्नु पर्यो, सम भनेको प्लस हुन्छ है। केही नसोचिकन डाइरेक्ट यहाँनिर एरिया भनिसके पछाडि कुन युनिट दिएको छ, सेन्टिमिटर, सेन्टिमिटरको स्क्वायर लेखिहाल्नु पर्यो। यो भनेको 5 इन्टु बाँकी कुराहरू के के आयो त, यो भनेको आयो 5 times 3.4 plus 4.6, 40 centimeter square। यो नै हाम्रो एन्सर हो है त। ल, यसरी हामीले गरिन्छ। कन्सेप्ट बुझ्नुभयो होला नि है एरिया अफ क्वाड्रिल्याटरलको। अब हामी गर्छौँ यसको नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै हो, त्यस्तो गाह्रो केही पनि छैन। हामीले त्यही क्वाड्रिल्याटरलको एरिया नै पत्ता लगाउनु पर्ने हो। गिभन यस्तो भनेर भनेको छ। अनि हामीलाई यहाँनिर दिएको छ यो हाम्रो डायगोनल छ, अनि यो डायगोनलले यहाँनिर पर्पेन्डिकुलर तानेको छ एउटा, त्यसै गरी यसले पनि पर्पेन्डिकुलर तानेको छ यहाँ एउटा। अब के भन्दैछ, यो भनेको हाम्रो 6 सेन्टिमिटर, यो भनेको 3 सेन्टिमिटर, D B A C. अब हामीलाई यसको के पत्ता लगाउनु पर्ने छ, एरिया। एरिया पत्ता लगाउनुको लागि यहाँनिर BD is equals to 8 centimeter नै भनेको छ है। हेर्नुहोस् है, हामीलाई यसको एरिया भनेको के हो, गिभन पुरैवाला डायगोनल, यो भयो पुरैवाला डायगोनल। एरिया निकाल्नको लागि हाफ टाइम्स पुरैवाला डायगोनल टाइम्स आधी आधी टुक्रावाला डायगोनलको त्यो पर्पेन्डिकुलर्स भन्छ, त्यो पर्पेन्डिकुलर्स आधी आधी टुक्रावाला डायगोनल त होइन, जो त्यो के पर्पेन्डिकुलरहरूको सम हो। ल हेर्नुहोस् है, अब यहाँ के के आउने भयो, बिडी यहाँ आउने भयो, बिडीको साटो मैले यहाँ के लेखिदिएँ, 8 लेखिदिएँ। बिडी भनेको 8 छ नि त, 3 सेन्टिमिटर, 3 सेन्टिमिटर, 3 उतापट्टि 6, किन? किनकि यहाँनिर 6 छ, यहाँनिर 3 छ, दुइटालाई जतापट्टि राखे नि हुन्छ। सम भनेको उही हो, 6 प्लस 3 नि 3 नै हो, ए 9 नै हो, 9, अनि 3 प्लस 6 पनि 9 हो, 9, अनि 6 प्लस 3 पनि 9 नै हो। त्यही भएर हामीले के भन्ने भयौँ त, हियर हामीलाई के थाहा छ, फर्मुला थाहा छ है, एरिया अफ क्वाड्रिल्याटरल is भन्ने, अनि अब लेख्ने के के हुने भयो त एरिया भनेको, half BD times perpendiculars from C and A to A to BD भनेर लेख्ने। 1/2 टाइम्स BD भनेको 8 छ हो, 8 टाइम्स 3 प्लस 6, 4 टाइम्स 9 भनेको 36। एरियाको कुरा छ, हामीलाई सेन्टिमिटरमा दिएको छ, सेन्टिमिटर स्क्वायर लेख्न नबिर्सिने है त। ल यो भयो, यो कुरा पनि निकालिहाल्यौँ। अब हामी जाउँ अर्को क्वेसनतिर। अर्को क्वेसनमा पनि डायग्राम दिएको छ। क्वेसनले के भन्दैछ भन्दा find the area of given quadrilateral where AM and CN are perpendiculars भन्छ। Perpendiculars to केमा perpendicular रहेछ, BD and 4AM is equals to 2CN is equals to BD is equals to 12 centimeter भनेर भनेको छ। कडा क्वेसन आयो त है यो त।
90 degree, 90 degree, यसरी दुईटा चाहिँ हामीलाई पर्पेन्डिकुलर दिएको छ। यो पोइन्टलाई एन भनेर भन्छ अनि यो पोइन्टलाई एम भनेर भन्छ। यो ए, यो बी, सरी सी, यो बी, यो डी, यस्तो भनेको छ। अब यहाँनिर क्वेसनले के लेखेको छ त्यो कुरा त देखिसक्नुभयो। अब हेर्नुहोस् है, हामीले यहाँ मार्क गरौँ। बिडी भनेको के भनेको छ? 12। बिडी भनेको यहाँदेखि यहाँसम्म भनेको 12। अब here BD is equals to 12। अर्को कुरा हामीलाई के के चाहिने हो? एउटा यो पर्पेन्डिकुलरको भ्यालु चाहिने हो, अर्को यो पर्पेन्डिकुलरको भ्यालु चाहिने हो। क्वेसनले के भन्दैछ? 4AM is equals to BD is equals to 12 भने पछाडि is equals to 12 or AM भनेको कति आयो? 12 बाई, अब यहाँ के गरिदिनु भन्दाखेरि यो 4 जुन छ यो 4लाई चाहिँ तपाईँले तल डिभाइड भइजा भनेर पठाइदिनु त के आउँछ? 4 बाई 12 भने कति आयो? 12 बाई 4 है। 12 बाई 4 भनेको 3 आयो है। AM is equals to 3 आयो भने पछाडि यहाँ के भन्नु पर्यो? 3 सेन्टिमिटर। अब यसको कुरा गर्नुपर्दा के भनेको छ? 2CN equals to BD भनेको छ। 2CN is equals to BD is equals to 12 or यो टूलाई त तपाईँले डिभाइड भइजा भनेर तल पठाउनु भने के हुने भयो त? CN is equals to 6 centimeter। अब त हामीलाई केही गाह्रो छैन, के गाह्रो छ त? सिधै सल्भ गर्न सकिन्छ है। अब चाहिँ फर्मुला लगाउन सकिन्छ। के भन्ने? Area of quadrilateral is equals to के के छ हाम्रो पर्पेन्डिकुलरहरू भनेको एएम प्लस सिएन भनेको 1 बाई 2 इन्टु बिडीको भ्यालु के हो? बिडी भनेको 12 टाइम्स 3 प्लस 6, यो भनेको 6, 6 छका 36, 36, 36 त्यहाँ 108, 108 चाहिँ यसको 108 हो र होइन होला, 6 6 र 9 6, 54, 54 centimeter square। यो भयो हाम्रो एन्सर। अब सधैँ न्युमेरिक भ्यालु दिन्छ भन्ने पनि हुँदैन। यहाँनिर अर्को खालको क्वेसन छ एउटा, हेर्नुहोस् है। Calculate the area of given यो भन्छ। अनि हामीलाई क्वाड्रिलेटरल कस्तो दिएको छ? यो यहाँदेखि यहाँ, यहाँ यो दिएको छ अनि यसको भ्यालु दिएको छ। यो भनेको दिएको छ हामीलाई 10 भनेर। अनि यहाँदेखि यहाँ भनेको भ्यालुलाई चाहिँ दिएको छ 3a भन्छ। यहाँदेखि यहाँको भ्यालुलाई दिएको छ 6a भनेर। अब हामीलाई यसको भोल्युम पत्ता लगाउनु, के अरे एरिया पत्ता लगाउनु पर्नेछ। PQRS। अब कसरी एरिया पत्ता लगाउने? यहाँनिर हेर्नुहोस् त, पर्फेक्टली दुईटा कुनालाई जोइन गरेको डायगोनल कुन छ? क्यूदेखि एससम्म यो भयो भने पछाडि अनि हाम्रो अरू पर्पेन्डिकुलरहरू भनेको के के छ त? पर्पेन्डिकुलर एउटा भयो यो वाला अनि अर्को भयो यो वाला पर्पेन्डिकुलर, दुईटा पर्पेन्डिकुलर आयो। अब त एरिया निकाल्न केही गाह्रै छैन नि, डाइरेक्ट भन्ने here area of PQRS is equals to half, यहाँनिर QS त भइहाल्यो, अरू के के हुने भयो त?
अरू भनेको चाहिँ दुईटाको सम हो भने पछाडि सम अफ पर्पेन्डिकुलर्स फ्रम कहाँबाट हो त? पर्पेन्डिकुलर फ्रम एउटा हो आरबाट एन्ड अर्को हो पीबाट है। भने पछाडि के के भन्न पाइयो त? 1/2 QS times sum भनिसके पछाडि के के हुने भयो? 6a plus 3a। क्युएसको भ्यालु कति छ? 10। अब दुई पञ्चे 10 भनेपछि 5 इन्टु 6 प्लस 3 9 ए भनेको कति आयो? 45 ए। ल, यही हो हाम्रो एन्सर। अब एन्सर मात्रै लेखेर भयो त? यहाँनिर सेन यस्तो छ है, लेख्न बिर्सिएछ, सिएम। ल, सिएम। अब यसको युनिट पनि लेख्ने, सिएम स्क्वायर है। एरियाको युनिट के हो त्यही अनुसार मिलाएर लेख्ने कि माथि जेसुकै होस् केही हुँदैन, लास्टमा चाहिँ हेरेर मिलाएर लेख्ने है। यसरी गर्ने अनि क्वेसन सकियो। ल, आज हामीले एरिया अफ क्वाड्रिल्याटरल हेऱ्यौँ। आज यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू अरू पार्टहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईँहरू घरमै बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। प्र्याक्टिस गर्ने क्रममा केही प्रब्लम आयो भने चाहिँ we are always here for you. 9849595895मा contact गरेर आफ्नो प्रब्लमहरू राख्न सक्नुहुन्छ। होइन भनेदेखि आफ्नो प्रब्लमहरू चाहिँ तपाईँहरूले हामीलाई यहीँ कमेन्ट बक्समा पनि भन्न सक्नुहुन्छ है, तल कमेन्टमा, अथवा फोन गरेर आफ्नो प्रब्लमहरू 10वटा जति कलेक्ट गर्नुहोस्, आफ्नो नाम लेखेर हामीलाई वाट्सएप भाइबरमै फोटो पठाउन पनि सक्नुहुन्छ। त्यो गर्दा पनि हुन्छ। तपाईँहरूले हामीलाई क्वेसन पठाउनु भयो भने हामी त्यसको स्पेसिफिक क्वेसनको सोल्युसन चाहिँ तपाईँहरूलाई पठाउनेछौँ है त। यति भन्दै बिदा माग्छु अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.